धेरै पछि गण्डकीको ग्याङसँग देख्न पाइयो, एकदमै हामी पनि हर्षित छौँ, खुसी छौँ। आजको खेलको बारेमा केही भनिदिनु न।
आजको खेल अब लुम्बिनी प्रदेशसँग थियो, जस टफै थियो, हो टफै थियो।
हजुर, के अलिक टफ थियो।
अनि
हाम्रो चाहिँ अब जुन लुम्बिनीको टिम थियो, मणिमुकुन्दको एउटा सेट टिम पनि भन्छौँ हामीहरू चाहिँ, त्यो सेट टिमलाई चाहिँ तपाईँहरूले कसरी लिनुभएको थियो?
उहाँहरूको टिम पनि स्ट्रङै छ। अब टिममा अब हाम्रो कम्बिनेसन पनि तेस्रो सेटमा चाहिँ अलि मिलेको थिएन, त्यस कम्पिटिसनै भएर जित्यौँ।
हजुर, गण्डकीको टिमलाई चाहिँ अलिकति केही ग्याप भएको हो कि एकदमै धेरै के अब को आउने, कसरी आउने, को को आउने टिममा भन्ने पनि थिएन, यहाँ ट्रेनिङमा पनि आउनु भएको थिएन, के भएको थियो?
बिचमा चाहिँ ग्याप पनि भयो, साथीहरूको धेरै नखेलेको भएछ, अनि यहाँ आउने पनि त्यस्तो ठेगान थिएन।
हजुर,
लास्टमा यताउता गरेर चाहिँ मिलाएर आइयो।
हजुरले चाहिँ जुन गण्डकी टिमबाट चाहिँ आफ्नो राम्रो प्रदर्शनी गरेर चाहिँ जुन अहिले खेल्नुहुन्न, तपाईँलाई केही समस्या छ भएर कि?
बिचमा म इन्जोर्ड भएँ 2 वर्ष अगाडि, अनि त्यो भएपछि अनि खेलमा फर्किन अलिक गाह्रो भयो।
हजुर, इन्जर भएपछि पनि धेरैले आशा गर्नुभएको थियो हजुरको चाहिँ किरण गुरौ फर्किनुहुन्छ भनेर, देख्न पाइएन, अझै पनि गाह्रो भएको छ हजुरलाई?
त्यस्तो अहिले चाहिँ त्यस्तो पेनहरू केही पनि छैन। जे होस् अब खेल्न चाहिँ अलि डरै लाग्छ भनौँ न, पहिला जस्तो त्यसरी उत्साहित भएर खेल्न सकिन्न अहिले।
हजुर हजुर, त्यो इन्जरले गर्दाखेरि। ए हजुर, अनि हाम्रो घनश्याम चौधरी सरलाई चाहिँ कसरी सम्झिनुहुन्छ हजुरले?
म एकदमै सम्झिन्छु दाइलाई, सधैँ सम्झिन्छु, अनि म सबै टिमलाई सम्झिन्छु।
हाम्रो हरि पाण्डेलाई? एकदमै राम्रो। हजुर, आज चाहिँ जो तपाईँले मैदानमा देख्न नपाए पनि हजुरलाई कोचको रूपमा गण्डकीकै ग्याङसँग देख्न पाइयो, गण्डकीकै ग्रुपमा देख्न पाइयो, हामी पनि एकदमै खुसी छौँ। र चाहिँ आम समर्थकहरूलाई चाहिँ किरण गुरुङको तर्फबाट केही सन्देश दिन चाहनुहुन्छ?
सबैले सोधिराख्नु भएको थियो किरण गुरौ पनि अब खेलमा फर्किनुपर्छ भनेर। अब म चोटकै कारण अहिलेसम्म फर्किन पाएको छैन। आशा छ अब सक्यो भने खेल्छु, नभए अब आफ्नो जिन्दगी अगाडि बढाउने प्रयासमा छु।
एकदमै राम्रो, किनभने तपाईँले किरण गुरौ भनेर एकदमै छाप छोडिसक्नु भएको छ, हजुरले प्रयास गरिराख्नु भएको छ होला जस्तो लाग्छ। र हामी पनि अब भगवान्लाई को कृपा तपाईँलाई मैदानमा देख्न पाऊँ, अथवा तपाईँले मैदानमा नसके पनि तपाईँले कोचको रूपमा चाहिँ गण्डकीको ग्याङसँगै, गण्डकी ग्रुपसँगै देख्न पाइयोस्। र आम समर्थकहरूलाई किरण गुरौ भनेर माया गर्ने हुनुलाई लास्ट अन्तिम सन्देश।
हजुर, सबैलाई धन्यवाद, सबैले माया यसरी नै गरिराख्नु। हजुरहरूकै मायाले म अहिलेसम्म यहाँ छु, अनि मेरो तर्फबाट पनि सबैजनालाई माया छ। Thank you, thank you.
धेरै धेरै धन्यवाद समयका लागि। Okay sir.